8 महिनाअघि बाढीले ध्वस्त पारेको बिपी राजमार्ग पुनर्निर्माणको काम तिब्र गतिमा अघि बढेको छ। पूर्वाधार विकास सचिव गोपाल प्रसाद सिग्देल, नेपालका लागि जापानका राजदूत माएदा तोरु लगायतले 2 दिन अघि शिलान्यास गरेको सडक पुनर्निर्माणको कामले गति लिएको हो। उक्त राजमार्ग पुनर्निर्माणको काम अहिले जापान सरकारको सहयोगमा अघि बढेको छ। गत वर्षको बाढी पहिरोले क्षतिग्रस्त बिपी राजमार्गको 30 किलोमिटर सडक खण्डमा क्षति पुर्याएको थियो। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा राजमार्गलाई स्तरोन्नतिसहित पुनर्निर्माण अघि बढाइएको हो। पिप्ले बर्खेखोला खण्डको 3.2 किलोमिटर सडक जापान सरकारको 2 अर्ब 80 करोड येन अनुदानमा सिमिजु कर्पोरेसनले निर्माण गर्ने सहमति भइसकेको छ। यता नेपाल सरकारको लगानीमा अन्य 3वटा खण्डका लागि सरकारले 8 अर्ब 50 करोड रुपियाँको स्रोत सहमति दिइसकेको छ। यस अन्तर्गत काभ्रेतर्फका 3 खण्ड र सिन्धुलीको 1 खण्डमा ठेक्का लागेर धमाधम काम भइरहेको छ। पुनर्निर्माणसँगै अब यो राजमार्ग 2 लेनको हुनेछ। सडकका 5वटा पुललाई पनि 2 लेनमा परिणत गरिनेछ। बाढीबाट पुनः क्षति नहोस् भन्नको लागि आरसीसी पर्खाल, प्लम पर्खाल र सडक चौडा गर्ने कामलाई तीव्रता दिइएको छ। आगामी वर्षभित्र कालेपत्र सहितको काम सम्पन्न गर्ने लक्ष्य राखिएको यस आयोजनाले बिपी राजमार्गलाई पहिलेभन्दा अझ सुरक्षित र व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। विक्रम सम्वत 2053 देखि जापानकै सहयोगमा निर्माण सुरु भएको यो राजमार्ग 2072 सालमा नेपाललाई हस्तान्तरण गरिएको थियो। पुनर्निर्माण भइरहेको राजमार्गको पूर्वाधार विकास सचिव सिग्देलले अनुगमन समेत गरेका छन्। उनले अनुगमनका क्रममा निर्माणको काम समयमै सक्न निर्माण व्यवसायीलाई निर्देशन दिए।